भिडियो हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा न्यानो अभिवादन र स्वागतम। मित्रहरू, आज पुनः म सेयर बजार सम्बन्धी लेटेस्ट समाचार लिएर यो भिडियोमा उपस्थित भएको छु। यो भिडियोमा म सिटिजन लाइफ इन्सुरेन्स कम्पनीले आइपिओ निष्कासनको तयारी गरेको, साथै अब सहकारीहरूमा सदस्यता लिनुभन्दा अगाडि धेरै पटक सोच्नुपर्ने अवस्था आएको छ र एकभन्दा धेरै सहकारीमा सदस्यता लिन पाइँदैन, यसको कानुनी प्रावधान भएको। र अर्को समाचार, चारवटा कम्पनीजले अक्सन सेयर नेपाली सेयर बजारमा खोलिसकेको छ। यो तीनवटा विषयवस्तु समेटेर मैले आज यो भिडियोमा प्रस्तुत गर्नेछु। भिडियो सुरुदेखि अन्तसम्म हेर्न अनुरोध छ पूर्ण जानकारीको लागि। र यदि तपाईँ पहिलोपटक यो च्यानल हेर्दै हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सेयर सम्बन्धी यस्तै ताजा जानकारीमूलक भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। सब्सक्राइब गरिसकेपछि नजिकै रहेको बेल बटन पनि दबाइदिनुहोस् ताकि यस च्यानलका नयाँ भिडियो बन्न साथ त्यसको नोटिफिकेसन तपाईले प्राप्त गर्नुहुनेछ। मित्रहरू, एउटा करेन्ट लेटेस्ट समाचार के छ भने जेनरल इन्सुरेन्स कम्पनी नेपाल लिमिटेडको जुन आइपिओ थियो त्यसमा रेकर्ड ब्रेक भएको छ। रेकर्ड ब्रेक कुन अर्थमा भन्ने जम्मा 6,82,772 जना आवेदकहरूले जम्मा 1,91,94,830 कित्ताको लागि आवेदन दिएको छ। यो आइपिओ खुलेको तेस्रो दिनको 5 बजेसम्मको डाटा हो। जेनरल इन्सुरेन्स कम्पनी नेपाल लिमिटेडको आइपिओ असोज 11 देखि खुलेको छ भने यसको म्याद असोज 14 सम्म रहेको छ, जसमा 30 लाख कित्ता सेयरमा 4% संस्थाको कर्मचारीको लागि, 5% सामूहिक कोष र 27,30,000 कित्ता सर्वसाधारणको लागि खोलिएको। र अब प्राप्त समाचार अनुसार यो संस्थाको आइपिओ लोटरी मार्फतै हुने देखिन्छ र अधिकतम 10 कित्ता मात्र पर्न सक्ने सम्भावना उच्च रहेको छ। अब सिटिजन लाइफ इन्सुरेन्स कम्पनीको पनि आइपिओ निष्कासनको तयारी भएको छ र यसको लागि सिटिजन लाइफ इन्सुरेन्स कम्पनीको प्रमुख कार्यकारी अधिकृत पोषक राज पौडेल साथै एनआइबिएल एस क्यापिटल लिमिटेड जो चाहिँ यसको बिक्री प्रबन्धकमा छनौट गरिएको छ। एनआइबिएल एस क्यापिटल लिमिटेडको नायब प्रमुख कार्यकारी अधिकृत मेकबहादुर थापा बीच सहमति भएको छ र अब सिटिजन लाइफ इन्सुरेन्स कम्पनीले पनि आइपिओ निष्कासनको तयारी सुरु गरिसकेको छ। र अहिले सिटिजन लाइफ इन्सुरेन्स कम्पनीको इस्युड क्यापिटल 3 अर्ब रहेको छ र यो सम्झौता यही मङ्गलबार भएको हो। र सिटिजन लाइफ इन्सुरेन्स कम्पनीको आइपिओको साइज 75 लाख कित्ता हुनेछ र यो 75 करोडको आइपिओ हुनेछ। र यो आइपिओ निष्कासन पश्चात कम्पनीको चुक्ता पुँजी 2 अर्ब 50 करोड रुपियाँ पुग्नेछ र 175 करोड अलरेडी प्रमोटर्सहरूबाट कलेक्सन भइसकेको छ। र अब आइपिओ निष्कासन पश्चात जम्मा 2 अर्ब 50 करोड रुपियाँको चुक्ता पुँजी सर्वसाधारणको एमाउन्ट प्राप्त हुन्छ, त्योबाट पुग्नेछ। चौथो क्वार्टरको आर्थिक वर्ष 2076-77 को प्रतिवेदन अनुसार सिटिजन लाइफ इन्सुरेन्स कम्पनीले राम्रो प्रोग्रेस गरेको छ। सिटिजन लाइफ इन्सुरेन्स कम्पनीको नेट प्रिमियम 69% वृद्धि भएको छ भने रिजर्भ एन्ड फन्ड कोष 117% वृद्धि भएको छ र income from investment and insurance policy collateral यो पनि वृद्धि भएको छ 31% र जम्मा 33.83 करोड रुपियाँ पुगेको छ। एकदमै इम्पोर्टेन्ट न्युज के आएको छ भने यो कार्तिक 1 गतेपछि तपाईँ कुनै सहकारीमा सदस्यता लिनुभएको छ र सो सहकारी भन्दा धेरै अन्य सहकारीहरूमा पनि सदस्यता लिनुभएको छ भने अब उपरान्त दुईवटा सहकारीमा कारोबार गर्न पाउनुहुन्न र यो गैर कानुनी हुनेछ। र सहकारीको कानुन 2074 दफा 32 उपदफा 1 क मा के लेखिएको छ भने एक व्यक्ति एउटा सहकारीमा मात्र सदस्यता लिन पाइन्छ र एउटा भन्दा धेरै सहकारीमा सदस्यता लिन पाइँदैन। र यदि स्थानीय तहमा एकभन्दा धेरै सहकारीमा सदस्यता लिएको पाइएमा त्यस्तो मान्छे कानुनी कारबाही भोग्नुपर्ने हुन्छ। र एउटै प्रवृत्तिको सहकारीमा दुईवटा सहकारीमा सदस्यता लिन पाइँदैन भनेको छ र एउटै प्रवृत्तिको भन्नाले बचत तथा ऋण गर्ने सम्पूर्ण सहकारी संस्थाहरूलाई समेट्छ।
तर यसमा एउटा के प्रोभिजन छ भने तपाईँ बचत तथा सहकारी संस्थामा सदस्य लिनुभएको छ भने एउटा कृषि सहकारी संस्थामा एक्स्ट्रा सदस्यता लिन सक्नुहुन्छ र यो छुट दिएको छ। सहकारी विभागले अलरेडी नोटिस जारी गरिसकेको छ सहकारी संस्थामा कि यदि कुनै व्यक्ति एकभन्दा धेरै सहकारी संस्थामा संलग्न भए त्यो डुप्लिकेसन बन्द गर्नुहुन र अब उपरान्त एकभन्दा धेरै सहकारीमा सदस्यता लिएको थाहा पाए त्यस्तो सदस्यता खारेज हुने सम्भावना लगायत कानुनी कारबाही पनि भोग्नुपर्ने अवस्था आउन सक्छ। र यो ऐन अनुसार यो ऐन 2074 नै लागू भएको हो, 2074 असोजमा, र अब यो 3 वर्ष पुरा भएको छ। यो असोज मसान्त 2077 यो 3 वर्ष पुरा हुनेछ। र यो एक्टमा क्लियरली मेन्सन के भएको थियो भने जतिखेर 2074 यो एक्ट पास भएको थियो, यो एक्ट पास हुनुभन्दा अगाडि नै 3 वर्षभित्र यदि कुनै पनि व्यक्ति एउटा सहकारी संस्थाभन्दा धेरै अन्य सहकारी संस्थामा सदस्यता लिएको छ भने त्यो तुरन्तै मिलाउन हुन अथवा कानुनी कारबाही भोग्नुपर्ने हुन्छ भनेर अलरेडी नोटिस जारी गरेको थियो। र यही अनुरूप यो 2074 असोज मसान्तमा यो 3 वर्ष पुरा भएको छ र अब यो एक्ट अनुसार अब कुनै पनि व्यक्ति एउटा सहकारी संस्था भन्दा धेरै सहकारी संस्थामा सदस्यता लिएको पाइएमा एउटै प्रवृत्तिको सहकारी संस्थामा त्यस्तो मान्छेलाई कानुनी कारबाही हुने देखिन्छ। एउटा सहकारी भन्दा धेरै अन्य सहकारीमा सदस्यता लिएको पाइएमा एउटै प्रवृत्तिको सहकारी संस्था भएमा 1 वर्षको जेल वा 2 लाख रुपैयाँ जरिवाना दिनुपर्ने कानुनी प्रावधान रहेको छ। र यो एक्ट 2074 असोजमा बने पनि सहकारी संस्थाहरूले व्यवस्था गरिएको देखिन्छ र जति पनि स्थानीय तह छ सम्पूर्ण स्थानीय तहमा सहकारीहरूलाई नियमन गर्ने स्थानीय तह छ र स्थानीय तहहरूले पनि कडी कडाउ नभएको कारण धेरैजसो व्यक्तिहरू विभिन्न ठाउँमा एउटा सहकारीभन्दा धेरै सहकारी संस्थाहरूमा सदस्यता लिएको छ र यो तुरन्तै मिलाउन पनि कठिनाइ रहेको छ र धेरैजसो मान्छेहरू विभिन्न संस्थाहरूमा आबद्ध हुनुहुन्छ र कतिलाई जानकारी पनि छैन र यो एक्ट लागू भइसकेपछि धेरै नै समस्या आउन सक्ने सम्भावना रहेको छ। र अब सहकारी विभागले त्यस्ता व्यक्तिहरू जसलाई चाहिँ इन्फर्मेसन छैन उहाँहरूलाई विचार गरेर विथड्र गर्नको लागि रिक्वेस्ट गरे यो अति नै उत्तम हुनेछ। त्यसै गरी चारवटा संस्थाले अक्सन सेयर खुलेको छ। सुरुमा रहेको छ गुराँस लाइफ इन्सुरेन्स कम्पनी, अर्को रहेको छ मेगा ब्याङ्क लिमिटेड, त्यसै गरी अर्को रहेको छ Nepal credit and commercial bank र अर्को रहेको छ Sunrise Capital. Guras life insurance कम्पनीले जम्मा 3,37,565 किता प्रमोटर सेयर र 2,52,449 किता सर्वसाधारण सेयर एक्जिस्टिङ प्रमोटर र सर्वसाधारणको लागि अक्सन सेयर खुलेको छ र यसको ओपनिङ डेट रहेको छ असोज 13 देखि असोज 19 2077 सम्म र यो त्यही सेयर हो जुन असार 14 देखि श्रावण 4 सम्म खुल्या थियो राइट सेयर र त्यसमा सब्सक्राइब नभएका सेयरहरू यो पुनः अक्सन सेयर खुल्या हो। र प्रमोटर्स सेयरको लागि एक्जिस्टिङ प्रमोटर्सहरू जो हुनुहुन्छ उहाँहरूले मात्र एप्लाई गर्न सक्नुहुन्छ भने सर्वसाधारणतर्फको सेयरमा सर्वसाधारण लगायत पब्लिक कम्पनीज र फाइनेन्सियल इन्स्टिट्युसनहरूले पनि एप्लाई गर्न सक्नुहुन्छ। र यसमा न्यूनतम 100 किता आवेदन दिनुपर्ने हुन्छ भने यसको न्यूनतम बिडिङ एमाउन्ट 100 रुपियाँ रहेको छ। त्यसै गरी मेगा ब्याङ्क लिमिटेडको पनि अक्सन सेयर खुलेको छ र यसको म्याद रहेको छ असोज 11 देखि असोज 18 2077 सम्म र यो त्यही सेयर हो जुन मेगा ब्याङ्कले राइट सेयर खोलेको थियो 2074 भाद्र 27 देखि 2074 7 14 सम्म र जुन अनक्लेम्ड प्रमोटर र पब्लिक सेयरहरू थियो त्यसको लागि अहिले अक्सन सेयर खुल्या हो। र यो बिड फर्म तपाईहरुले मेगा क्यापिटल मार्केट त्रिपुरेश्वर वा मेगा ब्याङ्क लिमिटेडको ब्रान्चहरूबाट सङ्कलन गर्न सक्नुहुन्छ। र जम्मा 11,33,374.70 प्रमोटर सेयर रहेको छ भने 4,07,394.93 किता सर्वसाधारणको सेयर रहेको छ र बिडिङ न्यूनतम एमाउन्ट रहेको छ 100 रुपियाँ र न्यूनतम 100 किता आवेदन दिनु सक्नुहुन्छ र म्याक्सिमम 1 लाख सेयर आवेदन दिन सक्नुहुन्छ। त्यसैगरी नेपाल रि इन्सुरेन्स कम्पनी लिमिटेडको स्वामित्वमा रहेको क्रेडिट एन्ड कमर्सियल ब्याङ्क लिमिटेडको प्रमोटर सेयर जम्मा 5 लाख किता अक्सन सेयर खुलेको छ र यसको म्याद रहेको छ असोज 2 देखि कार्तिक 6 गतेसम्म र जुनैसुकै व्यक्ति, कम्पनी र सङ्घ संस्थाहरू यसमा आवेदन दिन सक्नुहुन्छ। यसको न्यूनतम बिडिङ एमाउन्ट रहेको छ 110 रुपियाँ र न्यूनतम 1000 किताको लागि आवेदन दिनुपर्ने हुन्छ। हस्त मित्रहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।